है। अब मैले अन्तिम यो अमेरिकनहरूको स्रोतबाट अहिले पढ्दाखेरि त्यहाँ चाहिँ नि आत्तिएर केमा बसेका छन् भने यो त हाम्रो युद्ध नै रहन्छ, यो त इजरायलले हामीलाई फसाएछ भन्नेमा त्यहाँ ठुलो तब्का अहिले चाहिँ नि अमेरिकाभित्रै चाहिँ आइरहेछ। अब के गर्न सक्छन् सक्दैन त्यसले थाहा छैन, किनभने इजरायलको त्यहाँ अमेरिकी राजनीतिमाथि यत्रो ठुलो पकड छ। यो यहुदी लबीहरूको चाहिँ नि पैसाले यहाँ सेनेटर राष्ट्रपति सबै खरिदिन्छन् क्या, होइन। त्यो एप्याक भन्छ उनीहरूको, America Israel political action committee भन्छ। सबै सांसदहरूलाई चुनावको पैसा दिने ओर्ने यिनीहरू नै छन् है। अब यो कति दिन चल्छ यो थाहा छैन, किनभने यहाँ युद्धको चाहिँ अब तेलको भाउ बढ्नेदेखि लिएर चाहिँ मान्छे मर्नेदेखि लिएर अनेक हुन थाल्छ नि। अमेरिकन बेसहरू त धमाधम इजरायल इरानले एकदम टार्गेट गरेर चाहिँ होइन, अमेरिकन बेस मात्रै होइन, त्यहाँ अमेरिकाका ठुला कम्पनी त्यो एमाजोन स्यामाजोन यो अनेक चाहिँ नि छन् नि ठुला, तिनको जम्मै ऊ चाहिँ त्यहाँका चाहिँ डेटा सेन्टरहरूलाई उडाइदिइरहेको छ, किनभने त्यो अमेरिकी आर्मीले पनि प्रयोग गर्दो रहेछ होइन, त उसले उडाइदिइरहेछ। त यसले गर्दाखेरि यो चाँडै अन्त हुँदैन। अन्त भयो भने पनि एक किसिमको मेजर सिफ्ट चाहिँ भइसक्यो। यहाँ के भइरहेछ त्यहाँ मध्यपूर्वमा, मध्यपश्चिममा भनेदेखि त्यो पर्सियन खाडीमा होइन चाहिँ नि त्यो बाहरेन, अबुधाबी होइन, यो साउदीकै त्यो धरानहरू भन्ने ठाउँ जुन छ नि खाडीपट्टिको, त्यहाँ बाहुल्य चाहिँ सियाहरूको छ कि मुसलमानहरूको। साउदी सुन्नी भए पनि त्यहाँ चाहिँ बाहुल्य चाहिँ त्यो छ।
हजुर हजुर
अब बाहरेनको अपुष्ट खबरहरू आइरहेछ, बाहरेनका त्यहाँका शासक चाहिँ नि सुन्नी, जनता सिया। बाहरेनमा 83% जनता सिया छ, इरानमा जस्तै है। त बाहरेनका राजा राजपरिवार अहिले भागेर साउदीमा गएर बसेका छन् सुरक्षाको लागि भन्ने अपुष्ट खबरहरू आइरहेछन् क्या है। त एक किसिमको उथलपुथल चाहिँ त्यहाँ त सुरु भइसक्यो होइन, एकदम कडा। अब यो धानेर लग्न सक्छ। अब यिनीहरूको भनाइ ट्रम्पको चाहिँ यहाँ 3 दिनमा चाहिँ डाङडुङ गऱ्यो भने हामी त अमेरिकाको यत्रो पावर छ यता छ भने। अब यहाँ के देख्यो भने उसको युद्धपोतहरू त त्यहाँ नजिकै आउन नसक्ने रहेछ।
हजुर हजुर
यो इरानले त उ गरिदिँदो रहेछ, त्यसलाई त चाहिँ ठोकेर चाहिँ सिधाइदिँदो रहेछ। अहिले लुकेर गएर उहाँ इन्डियन ओसियनमा बसिरहेछ है।
हजुर हजुर।
भनेपछि अमेरिकाले पनि त्यहाँ आफ्नो चाहिँ त्यो शक्ति असीमित रहन्छ भन्ने बुझ्दैछ क्या है। तर यो युद्ध चाहिँ अझ अगाडि जान्छ जस्तो लाग्छ मलाई। यो त्यति चाँडै सकिने छैन। सकियो भने पनि यसले चाहिँ नि एक किसिमको त्यही पुरानो फर्किने बाटोमा चाहिँ रोकिदिएको हुन्छ यसले।
अमेरिका जसरी अगाडि बढ्यो नि, यो सन्दर्भलाई लिएर अहिले चर्चा यसको चाहिने विषयहरू कसरी उठान भइरहेका छन् भने अमेरिका त यस्तो शक्तिशाली राष्ट्र रहेछ, उसलाई कसैले पनि केही गर्न नसक्ने, जस्तै आफूले चाहेको खण्डमा त उसले जे पनि गर्ने रहेछ।
होइन होइन
जसरी भेनेजुएलाका राष्ट्रपतिलाई नै अपहरण गर्यो, इरानमाथि त्यसरी आक्रमण गर्यो। अमेरिका भनेको अमेरिका नै रहेछ, रुस चिनले त सिधै हात हाल्न सक्दैन रहेछ भन्ने खालको भनेको अमेरिकाले इरानलाई पनि अब ध्वस्त नै बनाउँछ, अमेरिकाले टक्कर दिने कोही पनि रहेन रहेछ भन्ने खालको चर्चा, त्यस्तो हो कि होइन यो?
होइन होइन, यो होइन, यो गलत हो है। पहिले त अलि फरक हिसाबले हेरौँ न, अमेरिका कहाँ कहाँ बसेको छ र त्यहाँ के काम गरेको छ। भियतनाम हेरौँ न, त्यत्रा वर्ष भियतनाममा उ गरेर आखिर होइन जसको विरुद्ध लड्यो उसैलाई शासन हस्तान्तरण गरेर भियतकङलाई होइन, भियतकङ भियतमिन जे भन्नुहोस् त्यसलाई होइन, शासन हस्तान्तरण गरेर छोडेर भाग्नु पर्यो। र अमेरिकालाई साथ दिएका अधिकांश त्यहाँका शासक दक्षिण भियतनामकाहरू शरणार्थी भएर बस्नु पर्यो अहिले अमेरिका होइन। अफगानिस्तानमा 20 वर्ष बसेर त्यत्रो चाहिँ नि बमबारी गर्यो, त्यत्रो गर्यो, आखिर सत्ता चाहिँ नि फेरि उही तालिबानलाई नै हस्तान्तरण गरेर हिँड्यो। इराकमा अहिले कस्तो छ भनेदेखि सद्दाम हुसेनलाई त यसले मार्यो होइन, ल ठिक छ कब्जा गरेर अहिले भेनेजुएलाको मादुरोलाई समाते जस्तै है। तर के बिर्स्यो भने सद्दाम हुसेन भनेको त यो अरब मुलुकहरूमध्ये सेक्युलर मान्छे नै त्यही रहेछ। उसलाई निकालिदिने बित्तिकै, असादलाई निकालिदिने बित्तिकै सिरियाबाट त त्यहाँ त त्यहाँ कट्टर धर्मपन्थीहरू चाहिँ नि सत्तामा आए। इराकमा अहिले चाहिँ नि सिया, इरानका नजिक भएका सियाहरूको बाहुल्य छ है, त्यो छ। अब हेर्नुहोस् है, सिरियाको तमासा देखिहाल्नुभयो होइन। त गर्दाखेरि चाहिँ यहाँ प्रश्न के उठ्छ भनेदेखि अब अमेरिकाले लिबियामा गयो, गद्दाफीलाई मार्यो, तर त्यो राष्ट्र हेर्नुहोस् त अहिले चाहिँ त्यो युद्धको भएको छ। युरोपलाई नै त्यसबाट चाहिँ असुरक्षा भइरहेको छ, किनभने सबै युरोपमा आउने चाहिँ माइग्रेन्ट तीबाट आउँछन् होइन। गर्दाखेरि यो कस्तो हुन्छ भने अमेरिका त्यति शक्ति हो, शक्तिशाली हो, दोस्रो विश्वयुद्धपछि सबभन्दा शक्तिशाली मुलुक थियो।
होइन। तर एउटा आँकडा तपाईँको दर्शकहरूले ध्यान दिनुपर्छ। दोस्रो विश्वयुद्ध सकिँदाखेरि युरोप ध्वस्त थियो, रुस ध्वस्त थियो, चीन ध्वस्त थियो, सबै ध्वस्त थिए नि होइन। र बेलायत फ्रान्सले त आफ्नो चाहिँ नि उपनिवेश राष्ट्रहरूलाई स्वतन्त्रता दिन बाध्य पनि भयो। अमेरिका मात्रै थियो जहाँ चाहिँ नि केही ध्वस्त भएन, एउटा पर्ल हार्बर अलिकति त्यो नगर्ने एउटा टापु गर्ने हो भने उसको उद्योग सुद्योग एकदम थियो। त्यसले गर्दाखेरि दोस्रो विश्वयुद्धपछिको युगलाई अमेरिकी युग भनिन्छ होइन, डलरको युग होइन। अब अहिले के भइरहेछ भनेदेखि चाहिँ नि त्यसको स्खलन भइरहेछ अहिले होइन। डलरको चाहिँ नि वर्षोसो त्यति चलिरहेको छैन होइन, डिडलराइजेसनमा पनि गइसक्यो, अरू राष्ट्रहरू पनि आइसके शक्तिशाली, चीन, रुस होइन, इरानै भनौँ होइन। अब उत्तर कोरियालाई छुन सकेको छैन अमेरिकनले है। मलाई के भने तपाईँ अहिलेदेखि नै चाहिने यस्तो नेगेटिभ यस्तो चाहिँ उ गर्ने भने मैले पनि नेगेटिभ सेगेटिभ होइन, हाम्रो काम त म जस्ता मान्छेको काम, तपाईँ जस्तो पत्रकारको काम त अहिलेदेखि नै सचेत गराउने, औँला ठडाउने हो कि होइन? हामीले औँला ठडाएन भने के यिनको पार्टीभित्रबाट कसैले ठडाउँछ भन्नु भयो तपाईँले? र यो अहिले दुलोमा लुक्नु पुगेका चाहिँ यो हारेका पार्टीहरूले उठाउला नि, तिनीमा त नैतिक बलै छैन अहिले। किन जनताले त त्यसलाई चाहिँ नि कुचोले बढाएर पठाए जस्तो भइसक्यो हो कि होइन? अब यहाँ त्यो पनि थप्नुपर्छ, काङ्ग्रेस एमाले भित्र होइन अब के हुन्छ त? नयाँ नेतृत्व उनले ल्याउन सक्छन् विधिवत रूपमा, नयाँ हिसाबले त्यहाँ चाहिँ पुनर्गठन गरेर त्यहाँ एउटा पुनर्व्याख्या आफ्नो चाहिँ राजनीति के हो कसो हो हामी कहाँ बिरायौँ भन्ने हेरेर उसले पार्टीले आफूलाई चाहिँ रिइन्भेन्ट गर्न सक्छ कि सक्दैन? गर्यो भने त्यसको भविष्य छ होइन। जस्तै भारतमा पनि त भाजपाको त एकचोटि जम्मा 3 सिट थियो त्यत्रो 500 कति 40को पार्लियामेन्टमा हो कि होइन? तर अहिले त त्यत्रो बहुमत लिएर आएछ।
हजुर
किनभने उसले पार्टीलाई बलियो बनाउन पार्टी सिद्धान्त इत्यादि चाहिँ नि कसरी ठिक पार्नुपर्छ भनेर गरेका हुन् उनले काम। हाम्रो काङ्ग्रेस एमाले त्यो गर्छ, त्यो पनि ले यो सरकार सफल हुन्छ कि हुन्न यो रासोपा सरकार भन्ने त्यसले पनि निर्धारण गर्छ। किनभने बलियो प्रतिपक्ष भएन भने, अब प्रतिपक्ष भने नम्बरमा मात्रै काउन्ट गर्दैन। पञ्चायतलाई 4 जनाले हल्लाएका थिए, 4 जना वामपन्थी, पद्मरत्न तुलाधर, यो के के भन्ने त्यो 4 जना थिए नि, सोमनाथ प्यासी के के भन्ने त्यो एमालेका थिए क्या भित्र छद्म पञ्चायतहरू पसे, राष्ट्रिय पञ्चायतमा 109 हो कि कति सदस्य थिए, त्यसमा अनि 4 जना यिनी बाहिरिया जस्तो पसे है, हल्लाएर छोडिदिने पञ्चायतलाई।
हजुर हजुर। सङ्ख्याभन्दा पनि उसले चाहिने एजेन्डा कसरी उठान गर्छ।
एजेन्डा एउटा नैतिक चाहिँ नि एउटा चाहिँ नि आधार होइन, जनताको चाहिँ नि भावना बुझेको त्यसरी उठायो भने हुन्छ। अब त्यो गर्न चाहिँ नि काङ्ग्रेस एमाले आफूलाई सुधारेर त्यहाँभित्र चाहिँ नि या इभन राप्रपा भनौँ होइन, त्यो सुध्रेर त्यहाँ आयो भने हुन्छ होइन।
हजुर हजुर
नत्र भने चाहिँ त यो भनौँ न सत्ताको माद यिनलाई लाग्यो भने र यिनी चाहिँ सत्ताको लागि चाहिँ नि एकले अर्का खुट्टा तान्ने काम गर्यो भनेदेखि त म चाहिँ एकदम त्रसित छु कि अहिले। सम्भावना छ राम्रो बाटोमा जाने, तर बिग्रेर नराम्रो बाटोमा जाने पनि त हामीसित अगाडि उदाहरणै छ भनेपछि होइन। अब त्यो नहोला भन्ने त छैन नि। त्यत्रो सङ्घर्ष सँगै गरेका, सँगै जेल भएका, प्रवासमा बसेकाहरू त यसरी लडे गरेर चाहिँ गिरिजाप्रसाद एकाअर्कासित भनेपछि यिनीहरू चाहिँ पार्टीभित्र त्यो न ऊ छ, न संरचना छ, न ऊ छ होइन, त्यो चलाएको छैन। खालि एउटा व्यक्तिको वरिपरि मात्रै एउटा पर्सनालिटी कल्ट भएर हिँडेको छ त्यो होइन।
हजुर हजुर।
गर्दाखेरि अलिकति डराउनु पर्ने स्थिति चाहिँ छ। त्यसैले हामीहरू जस्तो मान्छेले अब खालि ताली पिटेर झ्याली पिटेर ल वा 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 रासोपा जिन्दाबाद घन्टी जिन्दाबाद भनेर हिँड्नु चाहिँ नि त्यो तपाईँ पत्रकारहरू हामी जस्तो चाहिँ नि अब भनौँ न एक किसिमले चाहिँ नि अब के भन्नुहुन्छ हामीलाई होइन, हामीहरूले त्यस्तो गऱ्यौँ भने चाहिँ त पापै लाग्छ।
अब यसको अलिकति एउटा डरलाग्दो जटिल पाटो चाहिँ अब बन्ने रासोपाको सरकारले सुरक्षा र परराष्ट्र नीतिमा के गर्ला भन्ने कुरा छ। हुन त अब संविधानमा असंलग्न परराष्ट्र नीति भनेर लेखिया छ, पञ्चशीलमा आधारित भनेर। अहिले जे कुराहरू चाहिँ विकसित हुँदै अगाडि आइरहेका छन्, राष्ट्रिय स्वतन्त्र पार्टीले हाम्रो परराष्ट्र र सुरक्षा नीति के हो त्यो पनि प्रश्न पारेका छैन। चीन निकै नै सक्रिय भएको देखिन्छ, अमेरिकनहरू नेपालमा जसरी प्रवेश गरेका छ र नेपालमा अभ्यास चाहिँ के गरेको देखियो भने यसभन्दा अगाडि पनि संविधानमा असंलग्न परराष्ट्र नीति भनेर लेखिए तापनि कुनै एउटा चाहिने राष्ट्रको लागि, पश्चिमाको लागि, अमेरिकाको लागि चाहिने अर्को राष्ट्रलाई चिड्याउने हिसाबले जसरी त्यहाँभित्र एमसिसी जसरी चाहिने संसदबाट अनुमोदन भयो, अहिले एउटा बडो चर्को बहसको विषय भइराखेको छ। अब बन्ने सरकारले चाहिँ एसपिपी स्टेट पार्टनरसिप प्रोग्राम चाहिँ अगाडि बढाउन सक्छ भन्ने कोणबाट पनि चर्चा भइरहेको।
स्टेट स्ट्राटेजिक पार्टनरसिप हो एसएसपी हो कि के हो?
SPP
State partnership programme, state strategic partnership हो कि के हो? जे होस् है, एसपिपी हो कि एसएसपी, जे होस्, कुरो बुझिहाल्यो।
हजुर हजुर। परराष्ट्र र सुरक्षामा के गर्ला यो सरकारले? डरलाग्दो परिस्थिति छ, चाइनिजहरूका विरुद्धमा जान सक्छन् यिनीहरू अथवा के छ? त्यो भयो भने चाइनाले के गर्छ?
अब पहिलो कुरो त अमेरिकाको त घोषितै नीति चाइना विरोधी छ। उसको त्यो डिफेन्स स्ट्राटेजी डकुमेन्ट हेर्नु हो भने सबभन्दा ठुलो शत्रु भने नै हाम्रो चाइना हो भनेर हिँडिरहेछ। अहिले खाडी युद्धमा यो समस्या ल्याएको पनि उसले किनभने त्यो चाइनाको 50% जतिको तेल इन्डिया र चाइनाको झन्डै आधा या आधाभन्दा बढी तेल त खाडीबाट आउँदो रहेछ, त्यसलाई रोक्न गरे भन्ने चाहिँ नि या त्यहाँ चाहिँ उ गर्ने भन्ने, जस्तै चाहिँ नि त्यो युक्रेनमा चाहिँ ब्ल्याक सीलाई कन्ट्रोल गर्नलाई भनेर गरे। अब यो अमेरिकाको नीति हो, यो त्यसो होइन, यो राम्रो नीति होइन, होइन। यसले के भने अमेरिकाको खस्कँदो वर्चस्वलाई कसरी कायम गर्ने भनेर हिँडेको नीति हो कि। अब यसमा चाहिँ नि कस्तो डरलाग्दो छ भने यो पार्टनरसिप सार्टनरसिप भने हामीलाई त यो दुईवटा छिमेकी उत्तर र दक्षिणै हो होइन, अरूको स्वार्थ यहाँभित्र पस्यो भनेदेखि दुइटैले चाहिँ नि अब अहिले मोदीको हालत खराब छ अहिले, किन चाइनाभन्दा बढी चाहिँ प्रो अमेरिकन र प्रो इजरायली भइदियो है। अब अहिले के भएको छ त न्युज सुन्नु होला आज बिहान, बङ्गलादेशको लागि ग्यासको ट्याङ्कर इरानले छोडिदियो होइन, श्रीलङ्का हो कताको लागि चाइनाको लागि चाहिँ उसले छोड्यो है, इन्डियाको ट्याङ्कर चाहिँ छोडेन र जबरजस्ती जान खोजेको इन्डियाको ट्याङ्करलाई पड्काइदिएछ।
हजुर हजुर।
राखेका छन् दुईवटा भीमकाय मुलुकहरूभित्र, चिनको त्यो साम्राज्य त्यो बेलाको, भारतको चाहिँ मोगल अनेक साम्राज्य, गुप्त साम्राज्य, के के साम्राज्य हुँदाहुँदै पनि नेपाल आफूलाई स्वतन्त्र राखेको छ है। त त्यो स्वतन्त्रता चाहिँ हामीले समुद्र पारीको मुलुकको हितमा चाहिँ नि यहाँ हामीले काम गर्न थाल्यो भने यी दुइटै हामीसित चिडिन्छन्। हेर्नुहोस्, चिन मात्रै होइन भारत पनि, किनभने भारतमा त अब अलिकति मोदी होसमा आयो कि ट्रम्पले उसलाई त्यो 50% 100% ट्याक्स लगाइदिएपछि छुरा हानेकोमा आयो कि भने होसमा त आएर हिँड्छ, गएर नेतन्याहुसँग त्यो के खाना गएर चाहिँ त्यो गला मिलाउनु पुग्यो त्यसले होइन। त्यसले गर्दाखेरि अहिले भारतको चाहिँ त नराम्रो स्थिति छ र भारतमा भएको ऊर्जा क्राइसिसले हामीलाई हान्नेवाला छ। अब यहाँ ग्यास पाइँदैन। अब आउने सरकार, अब सरकार आउनु त अझ 2 हप्ता त मिनिमममा लाग्छ अरे भन्छन् हाम्रो त होइन।
भनेको यो सरकारले चाइनालाई पर राखेर अथवा चाइनासँगको सम्बन्ध तोडेर अमेरिका र इन्डियाको हितमा मात्र जान सक्ने अवस्था छ कि छैन, अथवा गयो भने के हुन्छ त्यहाँ?
छैन होइन, गयो भने नेपाल भन्ने राष्ट्र नै रहँदैन
किनभने यसभन्दा अगाडिको सरकार पनि चीन विरुद्धको गतिविधिमा त
हो होइन। दलाई लामाले नै यसलाई त्यो सरकारलाई पहिलो स्वागत गर्नु, अरूले गर्नुभन्दा अगाडि, र टिओबीहरूले नै त्यो उदण्ड मचाउनु होइन, जुन चाहिँ कार्की आयोगले छुँदा नै छोएनछ, यो गौरीबहादुर कार्की आयोगले होइन।
हजुर हजुर, यो बडो अप्ठ्यारो छ नि यहाँनिर। हजुर हजुर हजुर
भनेपछि यो सुशीला कार्कीको सरकार कसरी आयो र यो अहिलेको सरकार पनि सायद शङ्का गर्ने ठाउँ छ कि मान्छेलाई धेरै कि चाहिने, यो पनि अब चाहिनेभन्दा बढी प्रो अमेरिकन भएर हिँड्छ कि यो सरकार भन्ने त छ नि अहिले होइन। त्यो भयो भनेदेखि चाहिँ नि यहाँ राम्रो चाहिँ हुँदैन, किनभने चिनले त अलिअलि इन्डिकेसन दिइसक्यो क्या, यो चिन विरुद्धमा तिमीहरू गयो भने तिमीहरूको खैरियत छैन भनेर त भनिसक्यो त्यहाँ।
हजुर हजुर
फेरि सबभन्दा उदाउँदो र सबभन्दा अहिले बढी चाहिँ नि भनौँ न विकास गर्नका लागि चाहिँ नि पुँजी प्रविधि स्रोत भएको राष्ट्र नै चिन हो अहिले होइन। त्यो राष्ट्रलाई पाखा, त्यो पनि हाम्रो उत्तरी छिमेकी, त्यसलाई पाखा लगाएर यहाँ विकास हुन्छ भन्ने त कल्पनै नगरे हुन्छ। अहिले भारतले पनि के भएको छ भने चिनको चाहिँ उ गर्दै थियो, चिनसित व्यापार नगर्ने भनेर उसले हामीलाई पनि त यो जलविद्युत चिनमा चिनको डाइनामाइट प्रयोग गरेर त्यहाँबाट विद्युत लिन्न यताउता भन्ने नखरा गरेको थियो नि। भारतमा पनि त्यस्तै थियो, मोदीले गरेको थियो। अब अहिले के भइदियो भने यो त अब त यो त साडी युद्धले त ठन्डा राम भएको छ त्यहाँ, अहिले सबै खोलेको छ अरे, चिनबाट आउन सक्ने गरेर भारतले खोलेको छ,
हजुर हजुर। जे होस्, नेपालमा चीन विरुद्ध गतिविधि अब सुन्नमा त केसम्म आएको छ भने अब नेपालमा टिओबीको गतिविधि चाहिँ खुलेआम हुँदैछ, नेपालबाटै 15औं दलाई लामाको घोषणा पनि हुँदैछ। अब दलाई लामा सिफ्ट भएर इन्डियाबाट नेपाल आउँदैछ भन्ने कुरा छ। यदि त्यस्तो खालको भयो भने चीनले छोड्दैन।
छोड्दैन।
त्यो पनि हो। अहिले धेरै शक्तिशाली भएको चिनले पनि के छोडिदियो। योभन्दा अगाडि भनौँ न 50-60को दशकमा चिन ठुलो थियो होइन, त त्यसलाई खुसी ठिक ठिक ठाउँमा राखेर राजा महेन्द्रहरू जस्ताले र वीरेन्द्रले राम्रैसँग शासन चलाएको हो यहाँ होइन।
हजुर
सहयोग पनि चिनबाट धेरै आएको हामीलाई होइन, यो राजमार्गदेखि बनाउने, कारखानाहरू बनाउने अनेक चाहिँ काम चाहिँ भएको छ त्यहाँबाट होइन।
हजुर हजुर।
तर यसरी खुलेआम चिनको विरुद्धमा त्यो पनि सात समुद्र पारीको राष्ट्रको चाहिँ नि प्यादा बनेर गऱ्यो भनेदेखि चाहिँ नि नेपाल भन्ने राष्ट्र चाहिँ नरहन सक्छ।
जसरी अहिले मध्यपश्चिमका राष्ट्रहरूमा कुवेतमा भयो, दुबई, कतारमा जसरी चाहिँ अमेरिकन बेस क्याम्प निशानामा पर्यो, त्यसरी नै चाइनाले गर्छ।
मजासँग पर्छ, मजासँग पर्छ। र भोलि गएर भारतको पनि यो चिनको विरुद्धमा जानु भारतको पनि हितमा छैन यो कुरो होइन।
हजुर हजुर।
अब मोदी सधैँ नरहलान् या उनको पनि बुद्धि पलाउला होइन। त्यसो हो भने हामीलाई चाहिँ यहाँ भारतले पनि खेद्छ, किनभने चिनको विरुद्ध प्रयोग गर्न त अमेरिकाले भारतलाई पनि प्रयोग गर्न खोजिरहेछ है। अब भोलि भारतले नाइ भन्ने बित्तिकै अमेरिकाले त भारतलाई पनि उ गर्न थाल्छ। गर्दाखेरि यो राम्रो काम चाहिँ गरेका छैनन् कि हाम्रा जसले गरे एकदम चाहिँ नि प्रो अमेरिकन भएर होइन। यो त नेपाल युक्रेन हुने बाटोमा हिँड्छ।